Hello everyone, welcome to sixth episode of Learning Java नेपालीमा। आजको टपिक रहेको छ अपरेटर्स इन जाभा। सोच्नुहोस् त, तपाईँले मोबाइल रिचार्ज गर्दै हुनुहुन्छ र ब्यालेन्स सुरुमा 100 छ, तपाईँले 50को रिचार्ज गर्नुभयो भने अब टोटल ब्यालेन्स कति हुन्छ? या सपिङ एपमा 3वटा आइटम एड गर्नुभयो भने एपले टोटल प्राइस कसरी क्यालकुलेट गर्छ? गेम खेल्दा स्कोर बढ्छ, हेल्थ घट्छ, लेभल कम्पेयर हुन्छ, यो सबै कसरी हुन्छ? जाभा प्रोग्रामभित्र यस्तो क्यालकुलेसन, कम्पेरिजन र भ्यालु चेन्ज गर्ने काम गर्न अपरेटर्स युज हुन्छ। सो अपरेटर्स भनेको जाभामा युज हुने सानो सिम्बल हो, तर काम चाहिँ धेरै नै इम्पोर्टेन्ट छ। सिम्पल भन्दा जाभामा डेटासँग काम गर्न अपरेटर्स नै चाहिन्छ। म्याक्स क्यालकुलेट गर्न अपरेटर चाहिन्छ, प्राइस टोटल गर्न अपरेटर चाहिन्छ, एज कम्पेयर गर्न अपरेटर चाहिन्छ, गेम स्कोर अपडेट गर्न अपरेटर चाहिन्छ। अथवा अरू पनि इक्जाम्पल हेर्दा जस्तै ब्याङ्किङ ट्रान्जेक्सनमा अमाउन्ट एड या डिडक्ट गर्न पनि अपरेटर नै चाहिन्छ। सो आजको भिडियोको इन्डसम्म तपाईँले जाभामा क्यालकुलेसन गर्न, भ्यालु कम्पेयर गर्न र बेसिक लजिक बनाउन अपरेटर कसरी युज गर्न सकिन्छ भनेर क्लियरली बुझ्नुहुनेछ। सो रेडी हुनुहुन्छ भने सुरु गरौँ अपरेटर्स इन जाभा। सो अब चाहिँ हामीले हेर्छौँ अपरेटर्स, डिफ्रेन्ट टाइप्सको अपरेटर्स र इक्जाम्पल्सहरू हामीले हेर्छौँ। सो बेसिकली एउटा सबभन्दा पहिला काम हामी के गर्छौँ भन्दा एउटा प्याकेज नै बनाउँछौँ, अपरेटर्स भनेर। यो अपरेट नो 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 क्लास भन्यो, I delete this one, new package operators okay. So यसमा म नयाँ एउटा क्लास बनाउँछु, राइट क्लिक गर्छु, न्यू क्लास, अब क्लास गर्छु अपरेटर्स डेमो भन्ने एउटा क्लास बनाउँछु। यहाँभित्र मैले तपाईँलाई सबभन्दा पहिला एउटा मेन भन्दा पनि एउटा म कमेन्टमा मात्रै कुराहरू लेख्छु है। सो बेसिकली हामीसँग टाइप्स अफ अपरेटर भनेको एउटा अरिथमेटिक छ, basically plus, minus, divide, multiply and so on. Second one is assignment भन्नु मिल्छ। असाइनमेन्ट भनेको is equals to plus, is equals to minus, is equals to and so on. Third one relational पनि भन्, रिलेसनल अर कम्पेरिजन भन्छ। यसमा चाहिँ भनेको is equals to, is equals to, not equals to, greater than, sorry smaller than, greater than equals to and so on. Logical, fourth one is logical and or 5 increment decrement है, इन्क्रिमेन्ट डिक्रिमेन्ट। हुन त यसलाई चाहिँ मलाई काइन्ड अटोमेटिकमा पनि राख्न मिल्छ यसलाई होइन, बट स्टिल यसलाई 5 1 6 1 2 3 4 5 6मा चाहिँ टर्नरी अपरेटर बुझौँ। अहिले हाम्रो यति बुझे पुग्छ है। सो मेन मेथड बनाऊ एज युजुअल, स्टार्ट गरौँ अबबाट अर्थमेटिक अपरेटरबाट। Arithmetic operator. Alright, so एकदम सजिलो छ, सबभन्दा हामीले म्याथमेटिक्समा हामीले पढेको जस्तै हो arithmetic. So first of all म एउटा किन के बनाउँछु, भेरिएबल बनाउँछु, int let a is equals to 10, int b is equals to 5 बनाइदिन्छु म। सो यसमा हामीले प्रिन्ट गरौँ, प्रिन्ट एड भनेर लेख्छु, प्लस ए प्लस बी हो। यसलाई म कपी पेस्ट गर्छु है, 1 2 3 4 5 something something like that. Subtract, subtract, add, subtract, multiply, divide, and the last one एउटा remainder. It has been minus को भनेको हाइफन साइन, मल्टिप्लाईको सिम्बल भनेको चाहिँ जाभामा एस्ट्रिक, डिभाइडको स्ल्यास, रिमाइन्डरको चाहिँ पर्सेन्टेज। सो डेफिनेटली अहिले रिमाइन्डर चाहिँ जति भए पनि यसलाई जस्ट रन गरेर हेरौँ, Remainder. Okay, so basically plus हामीलाई केही कुरा जोड्नु पऱ्यो भने प्लस सिम्बल युज गर्छ, केही कुरा घटाउनु पर्यो भने माइनस सिम्बल, मल्टिप्लाई गर्नु पर्यो भने एस्ट्रिक सिम्बल, डिभाइड गर्नु पर्यो भने स्ल्यास सिम्बल। र रिमाइन्डर भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ मानव 10लाई 5ले डिभाइड गर्दाखेरि रिमाइन्डर कति आउँछ भन्ने कुरा। फर इक्जाम्पल अहिलेको केसमा चाहिँ के आएको छ त, ए पर्सेन्टेज बी गर्दाखेरि कति आएको छ, 0 आएको छ। फर इक्जाम्पल यसलाई मैले चाहिँ 11 गरिदिएँ अरे, 11 गर्दा कति आउने भयो त, 1 आयो, किनभने 5लाई के 11लाई 5ले डिभाइड एक्ज्याक्टली हुँदैन। सो 5 इन्टु 2 10 भयो हो, रह्यो कति 1, means that is the remainder. So basically यो सिम्पल कुरा हामीले जुन सधैँ म्याथमेटिक्समा गरेको कुरा नै हो, यसमा धेरै फोकस गर्नु पर्दैन हामीहरूलाई। The next one is assignment operator. So assignment operator basically कस्तो छ भन्दाखेरि चाहिँ हामीले नामबाटै बुझ्न सकिन्छ कि असाइन कसरी गर्ने, भ्यालुलाई असाइन कसरी गर्ने, अनि त्यसपछि चाहिँ असाइन सँगसँगै एडिसन र मल्टिप्लिकेसन कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ हेर्न सकिन्छ। फर इक्जाम्पल असाइनमेन्ट अपरेटरको सबभन्दा बेसिक भनेको त के हो त, is equals to नै हो है। फेरि INT C is equals to 5 गरे अरे, यो भनेको सबभन्दा प्राइमेरी असाइनमेन्ट अपरेटर भनेको is equals to हो। तर यसमा एक दुईवटा कुराहरू के छन् भन्दाखेरि सर्टकट छन् कि। फर इक्जाम्पल मलाई सीमा लगेर 5 जोड्नु छ अरे, बेसिकली म के गर्छु, C plus C is equal to C plus 5। यो भनेको के हो भन्दा सीमा लगेर मैले के गर्छु त, पहिला सीको भ्यालुसँग 5 लगेर जोड्छु। That means पहिला 5 थियो सीमा, 5मा फेरि 5 जोड्यो भने सीको भ्यालु के हुने भयो त, 10 हुने भयो होइन। SOUT not add, just C भनेर प्रिन्ट गरिदिउँ हो। अब let's see output के आउँछ, 10 आयो। अब अर्को एउटा कुरा हेरौँ, यसमा अर्को सर्टकट के छ, C plus is equals to 5, मुनिपट्टि यो अपडेटेड सी, अपडेटेड सी। अब रन गरी हेरौँ, अपडेटेड सीमा 15 आयो भनेको तपाईँले C is equal to C plus 5 गर्नु र C plus is equal to 5 भन्ने गर्नु भनेको सेम कुरा हो। सो बेसिकली मैले चाहिँ C is equal to C plus 5 पनि गर्न मिल्छ। एज अ बिगिनर मैले यसरी नै गर्थेँ भने अब बिस्तारै पछि चाहिँ हामीले चाहिँ के गरिन्छ, C plus equals to 5। So सीमा मैले 10 लगाएर घटाउनु पऱ्यो भने C minus equals to 5, divide गर्नु पऱ्यो भने C divide equals to 5, multiply is equals to 5 and so on, is equals to 5 and so on. So हामीले बुझ्ने कुरा के हो भन्दा primary assignment operator is equals to हो, is equal to सँगसँगै हामीले चाहिँ के गर्न सकिन्छ, plus equals to minus equals to and so on operator राखेर चाहिँ त्यो भ्यालुलाई चाहिँ अपडेट गराउनु पर्यो भने माइनस गरेर अपडेट गराउने हो कि प्लस गरेर अपडेट गराउने हो, हामीहरूले चाहिँ एउटा सानो C is equal to C plus 5मा लेखिन C plus equals to 5 गरेर थोरै थोरै सर्टकटमा गरिएको। सो यो एकदमै अप्सनल कुरा, कम्पलसरी होइन है, मलाई गर्नै पर्छ भन्ने छैन, किनभने मोस्ट अफ the केसेसमा चाहिँ हामीले C is equal to C plus 5 or something like this गरेर पनि हामीले काम गर्न सकिन्छ है। सो बेसिकली यसमा धेरै फोकस गर्नु पर्दैन है, is equals to बुझ्नु पर्यो। Next one is relational or comparison operator. Okay, अब यसमा मैले के गर्छु भन्दाखेरि INT is equals to 20 गरौँ। अब मलाई कम्पेरिजन अथवा रिलेसन निकाल्न पऱ्यो भने कि ठुलो कि सानो कि is equals to कि not equals to कि सानो ठुलो सँगसँगै, I mean कि सानो अथवा ठुलो, I mean कि सानो अर इक्वल्स टु भन्न खोजेको है। सो बेसिकली भन्न खोजेको इक्जाम्पल हेरौँ है, र प्रिन्ट गरौँ रे। एज चाहिँ 18 भन्दा ठुलो हो कि मलाई प्रिन्ट गर्नु छ भने मैले के गर्छु त, एज is greater than 18 भनेर लेख्नु पऱ्यो भने मैले के लेख्छु त भन्दाखेरि एज ग्रेटर 18 लेखिदिन्छु। ल यसलाई मैले यस्तै राख्छु। अलराइट, सो रन गरौँ। ओ सरी, रन गरौँ। Age is greater than 18 भन्दाखेरि ट्रु भन्यो। यसमा मैले स्मलर देन 18 राखिदिएँ यहाँनिर। अब एज 20 छ तर एज 18 भन्दा सानो हो भनेर सोधिरहेको छु, एजभन्दा 20 छ। अब एज चाहिँ 20 जुन छ 18 भन्दा सानो हो कि चेक गर्नु पऱ्यो भने चाहिँ मैले यो लेख्दाखेरि उसले मलाई के दियो त, फल्स भनेर दियो। सो बेसिकली यसले मलाई रिलेसनल अथवा कम्पेयर गरिदियो कि कुन सानो कुन ठुलो हो। अब मैले यसमा लेखेँ अरे एज लेस देन 20 होइन नि, फल्स दियो, किनभने 20 is less than 20 हो होइन, इक्वल हो। भनेपछि मलाई चाहिँ लेस देन अथवा इक्वल टु सँगै हुँदाखेरि ट्रु गर्नु छ भने मैले यसरी गर्न सक्छु। सो यसले आइदर एज 20 भन्दा सानो हो अथवा 20 भन्दा सानो छैन भने एज चाहिँ 20सँग इक्वल छ भने के गर्छ त, यसले चाहिँ ट्रु दिने भयो। Similarly less than greater than, अब यसलाई चाहिँ अब एज इक्वल्स अब इक्वल टु हेरौँ है, सबभन्दा एज इक्वल्स EQUALS होइन, इक्वल्स एज इक्वल्स 18, अब not equals हेरौँ। Let's run this one. सुरुमा true true false true, true आयो किनभने लेस देन इक्वल्स टु होइन। अनि अर्कोमा चाहिँ के आइदियो भन्दाखेरि एज, यसमा चाहिँ इक्वल्स टुले काम गर्यो, यसमा चाहिँ केले काम गर्यो, एज ग्रेटर देनले काम गर्यो, किनभने एज चाहिँ 18 भन्दा ठुलो छ, ट्रु आयो। तर यसमा चाहिँ एजको भ्यालु 18 हो भनेर सोधिरहेको छ, 18 भएको भए चाहिँ ट्रु आउँथ्यो, तर यो केसमा 20 छ भनेको हुनाले फल्स आयो। एज not equals to 18, यो कतिखेर ट्रु, not equals to कतिखेर ट्रु आउँछ, जब इक्वल हुँदैन तब ट्रु आउँछ। यसले हामीलाई कतिखेर दिन्छ ट्रु, जब यसको दुइटैको कम्पेयर गर्दाखेरि सेम भ्यालु छ भने मात्र ट्रु दिन्छ। सो बेसिकली रिलेसनल र कम्पेरिजन अपरेटरले हामीलाई दिने भनेको आइदर ट्रु अर फल्स। यसले हामीलाई कतिले ठुलो छ होइन, अनि कतिले सानो छ भन्ने कुराहरू हामीलाई के भन्दैन, आइदर अर होइन। सो भनेको ट्रु फल्स छ छैन मात्र दिन्छ है। त्यहाँभन्दा बढी ठुलो चाहिँ चाहियो भने हामीले अर्को फेरि एडिसनल लजिक लेखेर कतिले ठुलो कतिले सानो चाहिँ पछि निकाल्नु पर्ने हुन्छ है। अर्को छ हामीसँग 1 2 3, थर्ड वान is relational पढ्यौँ, लजिकल हेरौँ अब। Logical operator, logical operator, right. लजिकलकोलाई चाहिँ यस्तो गरौँ न, स्ट्रिङ युजर नेम, थोरै स्ट्रिङको पनि कम्पेरिजनको बारेमा म तपाईँलाई देखाउँछु। Is equals to for example मैले एडमिन लेख्छु, स्ट्रिङ पासवर्ड नर्मली चल्ने इक्जाम्पल यस्तै हो, is equals to admin admin. Okay, let's see. अब मलाई चाहिँ एउटा बुलियन निकाल्छु है, एउटा बुलियन भनेर एउटा भेरिएबल बनाउँछु, login is equals to user name user equals admin, password पनि एडमिन छ भने मात्र लगइन भयो अरे, SOU to login. Let's see example, true आयो, लगइन ट्रु। अब हेरौँ के गरिरहेको छ भन्ने कुरा। मैले युजर भन्ने एउटा भेरिएबलमा एडमिन भन्ने भ्यालु राखेँ, पासवर्ड भन्ने एउटा भेरिएबलमा एडमिन राखेँ। सो मैले यहाँ मुनिपट्टि लगइन कन्डिसन के राखेको छु भन्दा यदि युजरमा भएको भ्यालु एडमिन हो र पासवर्डमा पनि भ्यालु एडमिनै छ भने चाहिँ लगइन मलाई यसले ट्रु दिने भयो। तर यदि आइदर युजर नेम अर पासवर्डमा यदि कुनै पनि भ्यालु चाहिँ एउटा मात्रै भ्यालु मिलेको छैन भने चाहिँ के आउने भयो त, फल्स आउने भयो। फर इक्जाम्पल मैले यसमा एडमिन 2 हालिदिएँ अरे, अब के हुने भयो त, फल्स आउने भयो। किन भन्दाखेरि युजर इक्वल्स एडमिन त हो, ट्रु भयो, तर पासवर्ड इक्वल्स एडमिन हो त, किन पासवर्डमा त एडमिन 2 छ, admin 2 not equals to admin, that's why यसले मलाई के दियो त, फल्स दियो। अब यसले कसरी काम गर्छ, यसलाई ट्रुथ टेबल भन्ने बुझौँ है। ट्रुथ टेबल हेरौँ यसलाई। फर इक्जाम्पल मसँग ए छ अरे, यसलाई त मल्टिलाइन कमेन्टमै देखाउनुपर्छ। मसँग ए को भ्यालु छ अरे, मसँग बी को भ्यालु छ अरे होइन। सो यसलाई थोरै एक ट्याब दिउँ है, अनि A and and B tab A or or B. मैले धेरै अरू इक्जाम्पल दिन्न है। यसमा 0 छ अरे, 0 मिन्स फल्स है, 0 0 0 0 0 0 1 0 1 1 0 0 1 1 1 1 1। सो भनेपछि 0 भनेको ट्रु हो, I mean falls हो, 1 भनेको ट्रु हो। भनेपछि एन्ड र अर भन्ने हुन्छ। फर इक्जाम्पल म एउटा अर्को पनि एउटा इक्जाम्पल देखाउँछु तपाईँलाई चाहिँ म। बुलियन एउटा केस, एउटा ऱ्यान्डम केस है, ए not so very good example है, यसमा यस्तो नराम्रो इक्जाम्पल नराखौँ। लगइन टूमा चाहिँ एउटा is user name valid भनेर राखौँ न, is user name valid भनेर राखौँ। यदि युजर नेम इक्वल्स एडमिन हो or user name equals admin two हो भने मलाई कि एडमिन हुनु पऱ्यो कि एडमिन टू हुनु पऱ्यो, दुइटा मात्रै केसमा चाहिँ मलाई ट्रु निकाल्नु छ भने चाहिँ मैले यो राखेँ होइन। सो यसमा मैले एसओयु टू गर्छु भने यसले मलाई एन्सर के दिन्छ त? ल यसले मलाई एन्सर के दिन्छ त? मलाई ट्रु दिन्छ, किनभने युजर नेम चाहिँ एडमिन हो। यसमा मैले एडमिन टू राखिदिएँ भने पनि यसले मलाई के दिन्छ त? ट्रु नै दिन्छ। भनेपछि एन्ड र अरूको काम के हो भन्ने कुरा हेरौँ। हो, एन्डले मलाई रिजल्ट कतिखेर ट्रु दिन्छ? लास्ट एउटा ठाउँमा दिएको छ। That means दुइटै कन्डिसन गिभन तपाईँको एक्सप्रेसन ट्रु छ भने मात्रै ट्रु दिन्छ, होइन भने एउटा मात्रै फल्स छ भने पनि उसले मलाई के दिन्छ त? फल्स दिन्छ। So take it like multiplication के। सो जिरोले जिरोसँग मल्टिप्लाई गर्दा जिरो, जिरो र वान मल्टिप्लाई गर्दा जिरो, वान र जिरो मल्टिप्लाई गर्दा जिरो, वान र वान मल्टिप्लाई गर्दाखेरि वान आउँछ नि। सो काइन्ड अफ एक्जाम्पल मात्रै दिएको है मैले। सो भनेको दुइटै अथवा जतिवटा पनि एन्ड कन्डिसनसँग चाहिँ गिभन हामीले एक्सप्रेसन राखेको हुन्छौँ, सबै एक्सप्रेसन ट्रु छ भने मात्रै उसले मलाई एन्सर ट्रु दिने भयो। तर अरू केसमा के हुँदो रहेछ भने यदि गिभन एक्सप्रेसन दुइटै जिरो छ भन्दा जिरो हुने भयो, यदि आइदर अफ देम दुइटा मध्ये एउटा मात्रै ट्रु छ भने पनि ट्रु दिने भयो, दुइटा मध्ये एउटा ट्रु छ भने पनि ट्रु दिने भयो, दुइटै ट्रु छ भने त अभियसली ट्रु नै आउने भयो। सो अरले चाहिँ मोस्ट लाइकली के हुने भयो त? ट्रु दिने चान्स धेरै हुने भयो, किनभने एउटा मात्रै चाहिँ एक्सप्रेसनको रिजल्ट ट्रु छ भने पनि ट्रु आउने भयो। तर एन्डको लागि चाहिँ सबै एक्सप्रेसनको रिजल्ट चाहिँ ट्रु छ भने मात्रै ट्रु आउने भयो। सो एन्डले कतिखेर काम हुन्छ? यो पनि हुनु पर्यो, यो पनि हुनु पर्यो, यो पनि हुनु पर्यो है। सो अर्को एउटा एक्जाम्पल है भर्बली भन्छु म। फर इक्जाम्पल एउटा विद्यार्थी पास हुनको लागि 5वटा सब्जेक्ट छ, विद्यार्थी पास हुनको लागि के हुनु पर्यो त? सबै सब्जेक्टमा चाहिँ के हुनु पर्यो? एटलिस्ट 40 मार्क्स अथवा 40 मार्क्सभन्दा धेरै हुनु पर्यो। भनेपछि मैले एन्ड कन्डिसन लगाउँछु कि भनेको subject A greater than 40 and subject B greater than 40। For example एउटा एक्जाम्पल हेरौँ, INT mark 1 is equals to 40, INT marks 2, INT marks 3 होइन, तिनवटा मात्रै हेरौँ न सजिलो हुन्छ। इफ होइन boolean is passed, boolean is passed is equals to marks 1 greater than 40, यो पनि हुनु पर्यो, मार्क्स 2 पनि ग्रेटर देन 40 हुनु पर्यो, एन्ड मार्क्स 3 पनि ग्रेटर देन 40। तिनटै मार्क्स 40 छ भने पनि भने मात्रै विद्यार्थी पास भयो। अब अर्को एउटा कन्डिसन, विद्यार्थीले चाहिँ एक्चुअलमा पास फेलसँग मतलब छैन, विद्यार्थीले चाहिँ सबै उसमा चाहिँ एटलिस्ट एउटामा मात्रै एटेम्प्ट गरे गरेन त नि एक्जाम, त्यो इन्टायर एक्जामिनेसनको सेसनमा चाहिँ एटलिस्ट एउटा सब्जेक्टमा मात्रै उसले चाहिँ एक्जाम एटेन्ड गरेको भए चाहिँ ल यो विद्यार्थीले चाहिँ यो सेमेस्टरमा चाहिँ एटलिस्ट एउटा सब्जेक्टमा एटेम्प्ट गरेको रहेछ भनेर पत्ता लगाउनु पऱ्यो भने म के गर्छु त भन्दाखेरि एटलिस्ट कुनै पनि मार्क्स, कुनै पनि एउटा मार्क्समा चाहिँ एटेम्प्टेड यदि marks 1 greater than 0 or marks 2 greater than 0 marks भन्न खोजेको के भन्दाखेरि यो पास हुनुको लागि सबैमा यो ट्रु हुनै पऱ्यो, मार्क्स पनि 40 भन्दा धेरै हुनु पऱ्यो, मार्क्स 2 पनि 40 भन्दा धेरै, मार्क्स 3 पनि 40, तर विद्यार्थी एटेम्प्ट गरेको किन भन्ने कुरालाई चाहिँ मलाई एटलिस्ट एउटा मात्रै सब्जेक्टमा 0 भन्दा धेरै आउने बित्तिकै that means ए एउटा मात्रै एटेम्प्ट गरेको रहेछ। सो सब तिनटैमा 0 भन्दा धेरै आयो भने पनि it's okay, at least एउटामा 0 मात्रै 0 भन्दा धेरै आएको छ भने हामीले के बुझिन्छ, ओ यो विद्यार्थीले त एटेम्प्ट गरेको रहेछ भनेपछि। सो मलाई एउटा मात्रै कन्डिसन मात्रै ट्रु भयो हुन्छ भन्छ भने अर मलाई सबै कन्डिसन ट्रु चाहिन्छ भने चाहिँ के गरिन्छ, एन्ड लगाउनु पर्यो। So this is logical operator. Let's see ternary operator है। म एउटा टर्नरी अपरेटरको इक्जाम्पल दिन्छु। Ternary operator INT mark 50 राखेँ अरे, मार्क्स नै 50 राखेँ अरे, स्ट्रिङ रिजल्ट यदि मार्क्स ग्रेटर देन 40 हो भने, होइन भने Alright, so let's see. Result pass. अब हेरौँ यो कन्डिसनले कसरी काम गर्छ भन्दाखेरि, ल हेरौँ है, टर्नरी अपरेटर सबभन्दा पहिला यसले यो चेक गर्छ, मार्क क्वेसन मार्क पनि छ है, ध्यान दिनु होला, क्वेसन मार्क छ अनि दुईवटा कुरा छ पछाडिपट्टि। त्यो रिजल्टमा भ्यालु के आएर बस्छ भन्ने कुरा चाहिँ यो जुन एक्सप्रेसन छ यसले डिटरमाइन गर्ने भयो। यदि मार्क्सको भ्यालु 40 भन्दा धेरै छ भने यसले क्वेसन मार्क सोधिरहेको छ, छ कि छैन भन्दाखेरि 50 is greater than 40, obviously true हुने बित्तिकै उसले रिजल्टमा गएर फर्स्ट भ्यालु हालिदिन्छ। यदि मार्क्स यहाँ 30 भइदिएको भए मार्क्स ग्रेटर देन 40 हो त होइन, 30 त अभियसली सानो हो भनेपछि त फर्स्ट कन्डिसन यो फल्स हुने बित्तिकै उसले चाहिँ फर्स्टको होइन कि सेकेन्डको भ्यालु दिन्छ। म चाहिँ अब यसमा दुईवटा मात्रै अप्सन छ, आइदर यो अर यो। ट्रु भयो भने फर्स्ट वान, फल्स भयो भने सेकेन्ड वान। सो रिजल्टमा चाहिँ 30 भयो भने चाहिँ फेल्ड आएर बस्छ, 50 भयो भने चाहिँ पास भएर बस्छ। That's it है। सो यसलाई हामीले अझै पछि चाहिँ if and else पढ्दाखेरि डिटेलमा कुरा गरौँ, किनभने हामीले if and else नपढिकन यो हेर्दाखेरि चाहिँ ए ठिकै त हो जस्तो लाग्छ, तर हामीले कतिपय केसमा चाहिँ if and else पढेपछि ए यो त सर्टकट रहेछ भन्ने कुरा त्यतिखेर रियलाइज हुन्छ क्या है। सो अब अर्को एउटा चाहिँ इक्जाम्पल छ इन्क्रिमेन्ट डिक्रिमेन्ट, एकदम इम्पोर्टेन्ट छ यो चाहिँ increment decrement. For example INT I is equals to मसँग 0 छ अरे हो, मलाई आईको भ्यालु बारम्बार बढाइराख्नुपर्छ अरे कि वानले, भने मैले I is equals to I I plus 1 लेख्छु, यो पनि मिल्छ। I plus is equals to 1 यो पनि लेख्न मिल्छ। यो क्वाइट कन्फ्युजिङ छ, टाइम टेकिङ पनि हुन्छ, तर I plus plus लेख्यो भने पनि सेम काम हुन्छ। सो I plus plus कतिखेर युज हुन्छ, यदि मलाई कुनै पनि भेरिएबलको भ्यालु वानले मात्रै बढाउनु छ भने मैले के गर्छु त I plus plus लेख्छु। तर मलाई टूले गर्नु छ भने फेरि यसले काम गर्दैन, टूले गर्छ भने मलाई यही चाहिन्छ, टूले नै बढाउनु छ, थ्रीले बढाउनु छ, अथवा समथिङ भ्यालुले वानभन्दा डिफ्रेन्ट भ्यालुले मलाई चेन्ज गर्नु छ भने चाहिँ I plus प्लसले काम गर्दैन। सिमिलरली मलाई आईको भ्यालु घटाउनु छ वानले भने I minus minus यो। यसमा पनि दुईवटा कुरा हुन्छ है, पोस्ट र प्री भन्ने। I minus minus plus प्लसको example दिन्छु है त, प्लस प्लस I एउटा छ, I plus plus, यसलाई भन्छ प्री इन्क्रिमेन्ट, यसलाई भन्छ पोस्ट इन्क्रिमेन्ट। यसको बेसिकली के हो भन्दाखेरि प्लस प्लस आईले के गर्छ त पहिला भन्दाखेरि पहिला बढाउँछ अनि काम गर्छ। I plus प्लसले के गर्छ, पहिला काम गर्छ अनि बढाउँछ। For example INT Z is equals to 0 गरेको छु, SOU2 गर्छु म, प्री गर्छु म, प्रीमा के गर्छु त प्लस प्लस जेड गर्छु। अब अर्को सिमिलर इक्जाम्पल INT यसलाई वाइ गरौँ, यसलाई जी गरौँ, यसलाई 1 गरौँ, यसलाई वानै गरौँ होइन, post y plus plus, let's see, यसलाई पनि वानै गर्नु सजिलो हुन्छ अझै। ओके, सो प्रीमा के आइदियो त 2 आयो, पोस्टमा 1 आयो। हुन त प्लस प्लसै गरेको, फरक के हो यहाँ बुझ्नुपर्छ है। प्रीले के गर्छ, यो प्रिन्ट हुनुभन्दा अगाडि नै, यो काम गर्नुभन्दा अगाडि नै पहिला भ्यालु बढाउँछ अनि काम गर्छ। प्री मिन्स अगाडि नै भ्यालु बढाएर काम गर भनेपछि जेड पहिला 1 थियो, पहिला 2 बनायो अनि मात्रै उसले प्रिन्ट गरिदियो। यसले के गर्छ त पहिला भन्दाखेरि वाइमा 1 छ, पहिला 1 को भ्यालु प्रिन्ट गर्यो, त्यो प्रिन्ट गरिसकेपछि मात्रै यसले 2 गरायो। हुन त यो पोइन्टमा अगर आउँदाखेरि हेरियो भने चाहिँ दुइटैको भ्यालु के हुन्छ, सेम नै हुन्छ। फेरि जेडको भ्यालु जेड वाइ। ओके, यो पोइन्टमा त हामीलाई चाहिँ पछि त सेमै हो, जसरी नै वानले बढ्ने बढेरै छर्छ, तर यो काम गर्दा गर्दै गर्छ भने I mean पहिला काम गर्नुभन्दा अगाडि पहिला भ्यालु बढाउँछ, काम गर्छ, यसले काम गर्छ अनि भ्यालु बढाउँछ। यो काम सकेपछि त यो पोइन्टमा आइपुग्दाखेरि काम सकिने बित्तिकै भ्यालु सेमै हुन्छ है। तर यो मुमेन्टमा मलाई बढाएर काम गर्ने हो कि काम गरेपछि बढाउनु हो भन्ने कुरा डिटरमाइनिङ गर्छ। पहिले भ्यालु बढाउनु छ प्लस प्लस, ठिक छ, पछि बढाए पनि हुन्छ भने why plus plus.
है। सो प्री र पोस्टको चाहिँ यो छ है। अब अर्को भनेको एउटा कम्पेरिजनमा मैले एउटा कुरा भन्न भुलेको रहेछु। I want to go back एकचोटि। कम्पेरिजन सब ओके, ए सरी, सब भनिसकेको रहेछ। यसलाई मैले यहाँ के कुरा जोड्न चाहन्छु भने चाहिँ बेसिकली हामीले कमन बिगिनरको मिस्टेक भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मैले यो कम्पेयर गर्न खोजिरहेको छु नि, फर इक्जाम्पल यसलाई मैले यहाँ राख्छु है, Let's see. ल हेर्नु त, यसमा के फरक भयो त नि, मैले एउटा डबल इक्वल्स टु र सिङ्गल इक्वल टु राख्दा त इन्टायरली रिजल्टै फरक हुँदो रहेछ। Double equals to means comparison, single equals to means के हो त असाइनमेन्ट। That's why के कहिले पनि भ्यालु कम्पेयर गर्दैछौँ भने मेक स्योर कि हामीसँग दुईवटा नै के छ त is equals to छ। त्यो भ्यालु हामीले असाइन गर्दैछौँ, स्टोर गर्दैछौँ भने चाहिँ is equals to एउटा हुनु पर्यो। अर्को चाहिँ स्ट्रिङमा सकेसम्म हामीले कम्पेयरमा चाहिँ जस्तै स्ट्रिङमा यस्तो पनि गर्नु मिल्छ कि जस्तै string name is equals to test लेखेँ मैले होइन। सो कहिले पनि स्ट्रिङमा चाहिँ name dot is equals to equal to पनि टेस्ट लेख्न मिल्छ है, यसरी लेख्न मिल्छ। यसलाई यस्तो गरेर म प्रिन्टै गरी हेरौँ है। तर कहिले पनि स्ट्रिङमा चाहिँ यस्तो काम नगर्नु होला, किनभने चाहिँ स्ट्रिङमा चाहिँ होइन comparison by value or comparison by reference गर्ने गर्छ। सो हामीलाई भ्यालुसँग कम्पेयर गर्ने पर्ने भएको हुनाले हामीले यसरी गर्नु पर्यो। द्याट्स होइन भने यसको रिजल्ट चाहिँ केसेस अनुसारको ट्रु अर फल्स फरक फरक हुनसक्छ है। सो बेसिकली हामीले गर्ने भनेको मिस्टेक भनेको चाहिँ एउटा इक्वल्स टुमा हो, एउटा चाहिँ डबल इक्वल्स टु र सिङ्गल इक्वल्स टुमा हामी कन्फ्युज हुन्छौँ। अनि अर्को भनेको चाहिँ टर्नरी अपरेटर एकदमै कम्प्लेक्स बनाउनु भएन, कम्प्लेक्स छ भने if and else नै युज गर्नु पऱ्यो। एन्ड र अरमा पनि कन्फ्युजन भइन्छ। एन्ड भनेको सबै कन्डिसन ट्रु भएको बेला ट्रु हुन्छ भने अर चाहिँ एटलिस्ट एउटा कन्डिसन भएको बेला ट्रु हुन्छ होइन। सो बेसिकली सधैँ हामीले चाहिँ एक दुईवटा कुराहरू चाहिँ बेस्ट प्र्याक्टिसको लागि चाहिँ भेरिएबलको नेमिङ कन्भेन्सन सधैँ राम्रै गर्नु होइन, कम्प्लेक्स कन्डिसनलाई बुलियन भेरिएबलमा राख्नु होइन, स्ट्रिङ कम्पेयर गर्दाखेरि चाहिँ डट इक्वल्स नै युज गर्ने, क्यालकुलेसनमा डेटा टाइप चेक गर्नु स्पेसली इन्टेजर र डबलमा चाहिँ, अनि टर्नरी अपरेटरलाई चाहिँ सिम्पल गरेर चाहिँ गर्नु पर्यो है, सकेसम्म सिम्पल गर्नु पर्यो। इन्टरभ्यूमा सोधिने क्वेसन्स के छ भन्दा प्राय is equals to र डबल इक्वल्स टुमा फरक के छ हो, पर्सेन्टेज सिम्बल के को लागि युज गरिन्छ, एन्ड र अरमा के फरक छ हो, टर्नरी अपरेटरको काम के हो, इन्टेजर डिभिजनको रिजल्ट किन डेसिमलमा आउँदैन, समथिङ लाइक that है। सो एउटा चाहिँ आजको लागि एउटा के काम गरौँ भन्दाखेरि चाहिँ एउटा क्वेसन दिन्छु तपाईँहरूलाई चाहिँ। सो टेस्ट के गर्नु, असाइनमेन्ट है, के गर्नु भन्दाखेरि एउटा सबभन्दा पहिला चाहिँ चेक is equals to र एन्ड डबल इक्वल्स टूको कम्पेयर गर्नु होला। टू चाहिँ एन्ड अर्को रिजल्ट हेर्नु होला। थ्रीमा चाहिँ स्ट्रिङ कम्पेरिजन गर्नु होला, स्ट्रिङ कम्पेरिजन गर्नु होला। सो यति काम गर्नुभयो भने चाहिँ अरू प्लस माइनस इक्वल्स टु हामीले चाहिँ त्यो सिम्पल छ। यो कुरा चाहिँ हामीहरूको लागि एज अ बिगिनर लेभलको मान्छेहरूलाई चाहिँ सुरुमा कन्फ्युजिङ लाग्ने भन्ने कुरा चाहिँ यो नै हो। सो आज हामीले अपरेटर्स इन जाभाको बेसिक कन्सेप्ट सिम्पल तरिकाले सिक्यौँ। अपरेटर भनेको जाभामा क्यालकुलेसन, कम्पेरिजन, चेक र भ्यालु अपडेट गर्न युज हुने एउटा सिम्बल हो। सो की टेक अवेज चाहिँ अर्थमेटिक अपरेटर्स क्यालकुलेसनलाई युज हुन्छ, comparison operator true or false उसले रिजल्ट दिन्छ, लजिकल अपरेटरले मल्टिपल कन्डिसन कम्बाइन गर्न युज हुन्छ, टर्नरी अपरेटर भनेको बेसिकली if and एल्सको सर्ट हो, सर्ट फर्म हो, स्ट्रिङ कम्पेयर गर्न इक्वल्स युज हुन्छ। सो आज प्र्याक्टिस के गर्नु त घरमा भन्दा दुईवटा नम्बर लिनु, त्यसमा प्लस माइनस मल्टिप्लिकेसन डिभिजन र उसको चाहिँ रिमाइन्डर निकालेर प्रिन्ट गर्नुहोस्। अर्कोमा चाहिँ एज 18 भन्दा माथि छ कि छैन भनेर चेक गर्नु, मार्क्सको बेसिसमा पास अर फेल टर्नरी अपरेटरबाट प्रिन्ट गर्नु, सपिङ बिल आफैले मोडिफाई गर्नु। सो भिडियो सकेपछि कोड एक्जाम्पल फेरि रन गर्नुहोस्। अपरेटर सिम्पल देखिए पनि जाभाको अलमोस्ट सबै प्रोग्राममा युज हुन्छ। अर्को एपिसोडमा हामी कमेन्ट्सको बारेमा सिक्नेछौँ। So thank you for watching. See you in the next episode. Happy coding.